2 घन्टा भयो, 2 घन्टाको टाइम ल्याएको थियौँ, तर 2.5 घन्टा एकदमै हाम्रो आजको कार्यक्रम चाहिँ यति एनालाइसिस गऱ्यौँ, धेरै कुराहरू सेयरिङ गऱ्यौँ। अब मैले धेरै टाइम नलिकन आजको प्रोग्राम कस्तो रह्यो त भनेर भन्न मन लाग्यो, किनभने मेरो पनि पहिलो वक्ता थिएँ। किनभने सुरुमै मैले के चाहेको थिएँ भनेदेखि यति धेरै क्षेत्रमा अबको रोडम्याप के त भनेर चाहिँ आजको दिनमा दिन सक्ला कसैले? सक्दैन नि। तर विकल्प के, what next, हाम्रो पास नबन्ने, किनभने सेनामा 32-33 वर्ष जब गरेर सिनियर पोजिसनमा जब गर्नुभएको, त्यस्तै पुलिसमा, त्यस्तै ब्युरोक्रेसीमा, त्यस्तै सोसियल सेक्टरमा, हरेक सेक्टरमा म पनि 18 वर्ष लगभग शिक्षामा काम गरिसकेँ। त्यसले गर्दा अबको शिक्षा म त दाबीका साथ भन्छु, अहिले मैले भने जति कुरा गर्ने हो भने नेक्स्ट इयरै शिक्षामा चेन्ज हुन्छ। यो धेरै होइन, हरेक वर्ष जब मार्केटमा 6 लाख मान्छे बाहिर आउँछ, त्यो 6 लाख मान्छेले ती जब पाउँछ। शिक्षा धेरै गाह्रो छैन। त्यसले गर्दा मैले चाहिँ क्लियर रोड म्याप त्यसरी राखेँ। त्यस्तै गरी सम्पूर्ण हाम्रा देशमा आदरणीय व्यक्तित्वहरूले पनि राख्नुभयो रमाइलोसँग। आज यो वैकल्पिक भन्न साथमा ड्यासमा बस्ने चाहिँ ठुलो र यता बस्ने सानो होइन। प्रेजेन्टर जसले सानो 10 मिनट पहिला ल्यायो भएर हामी अगाडि बढ्छौँ र फेरि 2 मिनटलाई यतातिर बस्नुभयो, त्यो मोडल त्यो। अब सबै यहाँ जान्ने, त्यही भएर हामीले नयाँ कुरो के गरेका छौँ भने यो क्वेसन एन्सर सेसनै राखेन। यो तपाईँले क्वेसन गरेर कसैले हामीले एन्सर दिएर त्यो ढुङ्गाको अक्षर कहीँ पनि छैन, त्यो अर्थ पनि छैन, त्यो लेगल पनि छैन। त्यसले गर्दा आज हामीले क्वेसनको एन्सर दिएनौँ र तपाईँहरूलाई क्वेसन पनि भनेनौँ, यो सेयरिङ मात्रै हामीले राख्यौँ। अब दोस्रो, यसो टाइम म्यानेजमेन्टमा हेर्दाखेरि टाइम म्यानेजमेन्ट अत्यन्तै बढी म फोकस गर्ने र मेरो जिनमै आज 3 बजे सार्प सुरु गर्ने भन्दा मैले सरस्वती एनालाइसिस गरेँ। हामी X generation, X gen before 3 आउनुभयो, 3 बजेभन्दा पहिला आउनुभयो। जेन वाई 3 बजे नै आउनुभयो। जेन जी 4 बजेर 36 मिनटमा आउनुभयो, फेरि केही जेनजी त 4 बजेर 58 मिनटमा जानुभयो। अनि अल्फा जेनेरेसन आउनुभएको थियो 2-3 जना, सुरुमै निस्किनुभयो। अब हेर्नुहोस् है एनालाइसिस, हामीले पढे लेखेका कामको व्यवहार त एकातिर छ, तर हामी युनिभर्सिटी अफ थ्री जेनेरेसनले तिनवटा जेनेरेसन भन्दैछौँ नि, तिनवटा generation working together, passing knowledge each other, यही हो। यो हामीले 4 वर्ष पहिले ल्याएको कन्सेप्ट अहिले हामीलाई यो टिमलाई खुसी लाग्छ, किनभनेदेखि यो अहिले देशको निर्देशमा आयो, निर्देशमा आयो। जसरी अहिले हामी एकजना साथीले भन्नुभएको थियो अब म पुलिस भएर दिन्छु भनेर, तर कसैले म नि आर्मी भएर दिन्छु भनेर सिभिल सर्भेमा गर्नेले भन्नुभएको भए पनि रमाइलो हुन्थ्यो। त्यसले गर्दा हाम्रो कन्सेप्टै के हो भने हाइब्रिड र ब्लेन्ड। हामी सब नेपाली हो, काम मात्रै फरक गरे, कसैले आर्मी, कसैले पुलिस, कसैले सिभिल सर्भेन्ट, कसैले कर्पोरेट सेक्टर, र पढाइ मात्रै फरक गरे, तर वर्किङ टुगेदर। तर हामी सबै नेसनको नेपाली हो, सबैले माया गर्ने भने यही नेसनको लागि मात्रै हो, त्यो एउटै एजेन्डा हो, सिङ्गल एजेन्डा। त्यो कसैको त्यसमा डाइभर्ट हुँदैन, त्यसमा कसैको फरक मत पनि हुँदैन। र आजको समष्टिगत रूपमा यही कुरो चाहिँ मलाई मेरो मनमा लाग्यो र एनालाइसिस मैले यति गरेँ। र अब अन्तिमभन्दा अलिकति पहिला हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसनकै हाम्रो एक्जिक्युटिभ मेम्बर एकदम एक्टिभ विज्ञानराज शर्मा अघि नै भनिसकेका छौँ, उहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण। अहिले यो 23 र 24 गतेको एकदम ठुलो घटनाको लागि भनेर 3 सदस्य मध्ये एक महत्त्वपूर्ण सदस्यमा चाहिँ नियुक्ति हुनुभएकोमा हाम्रो यो संस्थाको तर्फबाट आज हामी सबैको तर्फबाट चाहिँ उहाँ बधाईको पात्र हुनुहुन्छ र एकचोटि ताली बजाइदिनुहोस्। र उहाँको लागि अब मैले चाहिँ म धेरै जस्तो अलि अनप्लानमा काम गर्छु, अन्यथा नलिनु होला। उहाँको लागि एउटा टोकन अफ लभ र खादा ल्याएको छु। त्यसमा चाहिँ ल्याएको चाहिँ मेरो तर्फबाट दिनको लागि चाहिँ मैले हाम्रो 3 जना पूर्व आइजिपी साहबहरूलाई अगाडि आएर साथमा विज्ञान सरसँग बस्नलाई आग्रह गरेँ। मैले नाम नभनिकन हजुर सर, हजुर सर, हजुर। म उता तल चौथो आइजी साहबलाई पनि मैले बोलाएँ, पूर्व आइजी साहब। अब म अलि सरी है, अब म किनभने धेरै नचिनेको कारणले अन्यथा नलिनु होला। अब म उहाँलाई अब दिन चाहिँ मै दिन्छु। अब यो एकदम हेर्नुहोस्, गहन पद, गहन एकदम ठुल्ठुला व्यक्तित्वहरूले चाहिँ उहाँलाई आज टोकन अफ लभ दिएर हामीले चाहिँ यसरी पुरस्कृत गरेका छौँ। र हामी यो यस्तो काम, यस्तो चाहिँ टपिक्स हामी पछि पनि धेरै गर्दै जान्छौँ र गर्नुपर्छ। यति भन्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकदम के भनौँ, मसँग शब्दकोशै भएन र एकदम उच्च सम्मान गर्दै आजको प्रोग्राम यहीँ क्लोज भएको म आह्वान गर्दछु। Thank you so much.